नमस्कार, समृद्धिका लागि स्वावलम्बनमा स्वागत छ। म सबिना कोइराला। हामीले आजको समृद्धिको लागि स्वावलम्बनमा देशभित्र काम गर्ने अवसर नभएर बेरोजगारीको कारण विदेश जाने युवाहरूको अवस्थालाई प्रस्तुत गर्दैछौं। देशभित्र रोजगारी नभएको कारण दैनिक करिब 2000 नेपाली युवा विदेशी भूमिमा काम गर्नको लागि गइरहेका छन्। यदि आफ्नो देशभित्र नै काम गर्ने अवसर भएको भए नेपाली युवा आज विदेश जान बाध्य भएर जाने पर्ने थिएन। वैदेशिक रोजगारीको नाममा विभिन्न एजेन्टहरूको कारण ठगिएका र काम नपाएर अलपत्र पर्नेहरूको समस्या झनै भयावह छ। हरेक दिन कामको खोजीमा नेपाली युवा विदेश पलायन हुने क्रम बढ्दो छ। दैनिक करिब 4000 भन्दा बढी नेपालीले विदेशमा काम गर्न जानेको लागि एमआरपी पासपोर्टको निवेदनको लागि राहदानी विभागमा निवेदन दिने गर्दछन्। नेपालको युवा यसैगरी विदेश पलायन भइरहने मात्रै हो भने हाम्रो अवस्था के होला? गाउँघर युवाहरू भेटिन छाडिसकेका छन्। राज्य कहिलेसम्म विदेशमा नेपालीले पठाएको रेमिट्यान्समा दङ्ग परेर बस्न सक्छ? हेरौं यसै सम्बन्धी यो रिपोर्ट।
दैनिक करिब 4000 भन्दा बढी नेपालीले विदेशमा काम गर्न जानको लागि एमआरपी पासपोर्टको लागि राहदानी विभागमा निवेदन दिने गर्दछन्। राहदानी विभागमा रोजगारीको लागि विदेश जानेहरूको लाइन लागेको भिड देखिन्छ। एमआरपी लिनको लागि बिहानदेखि नै लाइनमा बसेका युवाहरू देशमा उद्योग धन्दा कल कारखाना केही नभएर अर्काको देशमा काम गर्न जानु परेकोमा दुखेसो पोख्दछन्।
खेतीपाती त गर्छु, त्यसबाट पैसा त चाहियो नि, अलिकता खेतबाट त पुग्दैन नि। परिवार ठुलो छ, खेत थोरै छ भने कसरी पुग्छ त?
यदि देशभित्र सरकारले रोजगारीको अवसर सिर्जना गरेको भए विदेश जान नपर्ने भन्दै विदेश रहरले नभई करले जानु परेको र आफ्नो घर जग्गा बारी बन्दकी राखेर जानु परेको प्रति गुनासो छ अधिकांश पासपोर्ट विभागमा लाइन बस्नेहरूको।
एकचोटि मलेसिया गएर आएछु 3 वर्ष बसेर, अनि एकचोटि कता पनि गयो 2 वर्ष बसेँ त्यहाँ। हो नि त हजुर, त्यसमा के छ? देशमा त केही छैन। रोजगारी भए हामी बाहिर जान्थ्यो र रोजगारी नभएर त बाहिर जान्छ मान्छे। देशमा कुनै कल कारखाना पनि छैन, यहाँ काम गर्नको लागि त केही छैन। यस्तो महँगाइको जमानामा त बाहिर जानुपर्छ।
अब जागिर खोज्न जाँदाखेरि भन्छ मधेसी प्रमाणित गरेर ल्याऊ, अब मधेसीमा भर योमा भर, त्यति गर्दा पनि अब भरिसके पनि त्यो अरू केही भइरहेको छैन, इक्जाम पनि भएन। अब सोचेँ अब विदेश जाऊ, घर त खेत जम्मै बेचेर अब यत्तिकै भइहाल्यो। अब भने अब कमाउनु त पर्यो, खेत बेचेर परिसक्यो, अब त कमाउनु पर्यो। त्यही कमाउनुको लागि विदेश जानलाई पासपोर्ट बनाएर ल्याएँ। अब पासपोर्ट लिएर जान्छु, अब कता जानु छ, अब श्रम गर्नु पर्यो, अब के गर्ने के गर्ने अब भइरहेछ।
अब घरको आर्जन अब छैन, अब नभएपछि त विदेश जानै पर्यो, छोराछोरी पाल्नु पर्यो, के गर्नु पर्यो। अब त्यसमा अरू स्रोत केही नै छैन। अब खेतीपाती गर्ने, अब छोराछोरी पढाउनु पर्यो, खाना दिनु पर्यो, हरेक कुरा गर्नु पर्यो, पैसा हुँदैन। त्यस कारणले गर्दाखेरि विदेश हिँड्नु परेको छ। अब नेपालमा केही अब छैन, केही अब रोजगार केही छैन। रोजगार नभएको कारणले गर्दाखेरि विदेश हिँड्नु नै पर्यो।
मलेसिया, साउदी, दुबई, कतार लगायतका खाडी देशमा कामको लागि जाने नेपाली अब युवा मात्र नभई उमेरले पाका भइसकेका 50 वर्षभन्दा माथिका व्यक्तिहरू पनि काम गर्न विदेश जानको लागि लाइन लागेको देखिन्छ। पाका उमेर भएर घरभरि परिवारसँगै बुढेसकाल व्यतीत गर्नुपर्ने उमेरका मानिसहरू पनि यसरी विदेशिनु पर्दाको पीडा यसरी पोख्दछन्।
यो लाइन बिहानदेखि हो, अहिले बेलुका भइसकेको छ, लाइन सकिएको छैन। यसरी नेपाली युवाहरू विदेश जाने लाइन कहिलेसम्म लागिरहने हो? यो प्रति सरकार, राजनीतिक दल गम्भीर हुनै पर्छ। अब गम्भीर नहुने हो भने नेपाली युवाहरू अब सबै जानेछन् विदेश।
हरेक दिन कामको लागि विदेश जानेहरूको संख्या बढेको हुनाले राहदानी विभागले एमआरपी वितरणलाई थप प्रभावकारी बनाएको राहदानी विभागका महानिर्देशक लोकबहादुर थापा बताउनुहुन्छ।
हामी कहाँ तपाईँले देख्नुभएको छ, हामी कहाँ करिब करिब 3500 4000 जना जति चाहिँ दैनिक रूपमा चाहिँ सेवा लिन आउने मान्छेहरू हुनुहुन्छ एप्लिकेसनकै लागि, र त्यत्तिकै सङ्ख्यामा फेरि हामीबाट चाहिँ डिस्ट्रिब्युसन पनि त्यत्तिकै सङ्ख्यामा छ। त्यो सेन्समा चाहिँ अब तपाईँले देखेको लाइन लामो अथवा अलिकति पर्खन पर्ने देखिन्छ र मूलत चाहिँ एप्लिकेसनमा चाहिँ अलिकति लामो लाइन र धेरै बेर पर्खिनु पर्ने चाहिँ देखिए पनि डिस्ट्रिब्युसनमा चाहिँ त्यति धेरै प्रब्लम छैन। हाम्रो करिब हामी बिहान 8 बजेदेखि चाहिँ 1 बजेसम्म पासपोर्ट बाँड्छौँ। त्यति बेला करिब करिब 11-12 बजेसम्म चाहिँ सबै डिस्ट्रिब्युसन चाहिँ क्लियर भइसकेको अवस्था छ।
घरभरि छोरा छोरी नाति नातिना भएका व्यक्ति पनि विदेशमा रोजगारीको लागि जान तम्सनु नेपालको लागि दुर्भाग्यको विषय हो। सरकारले देशमा रोजगारीको वातावरण बनाउनु पर्ने र निजी क्षेत्रको उद्योग धन्दा र लगानीको लागि पनि उपयुक्त वातावरण सिर्जना गर्न सक्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ बताउनुहुन्छ।
अहिलेको अवस्थामा त्यो आजको अवस्था कसरी आयो भने हिजोको दिनको समस्याको कारणले त्यसको इम्प्याक्ट चाहिँ पल्टै आएको चाहिँ असर भयो। अब मलाई लाग्छ सरकारले होइन, अब विभिन्न पोलिटिकल पार्टीका नेताहरूले पनि आफ्नो कुराहरू राख्दाखेरि उहाँहरूको एजेन्डामा पनि अब नेपालले गर्ने भनेको आर्थिक समृद्धिमा ध्यान दिने हो, प्रायोरिटी दिने हो। अब चाहिँ आर्थिक विकासलाई, आर्थिक क्रान्ति ल्याउनलाई हामीहरू सबै लाग्नुपर्छ भन्ने कुरा जुन बाहिर आइराखेको छ त्यसलाई रूपान्तर गर्न सकियो भने यो जुन हाम्रो आजको समस्या छ अनइम्प्लोइमेन्टदेखि लिएर एउटा इन्डस्ट्रियल ग्रोथ जुन हुनुपर्ने हुन सकिराखेको छ यो बिस्तारै इम्प्रुभ चाहिँ नि हुँदै चाहिँ नि जान्छ। जहाँसम्म निजी क्षेत्रको दायित्व रेस्पोन्सिबिलिटी छ, हामीले अहिले सरकारसँग बसेर विभिन्न समयमा यो इन्डस्ट्रियल पोलिसीदेखि लिएर फरेन इन्भेस्टमेन्ट पोलिसीदेखि लिएर लेबर एक्टको पोलिसीदेखि लिएर सबै कुरामा इन्ट्रेक्सन गरेर अब नयाँ ऐनहरू, पुरानो ऐनलाई सुधारेर नयाँ जुन ऐनहरू आउँदैछ आर्थिक क्षेत्रसँग सम्बन्धित त्यो आउने क्रममा छ। त्यो आएपछि मलाई लाग्छ यहाँ एउटा आर्थिक विकासको चाहिँ एउटा ठुलो फड्को मार्नेछ भन्ने मैले चाहिँ लागेको छ।
आफ्नो देशमा काम गर्ने अवसर नभएको कारण विदेशमा काम गर्न जानेहरूको लाइनमा भर्खरका किशोर र उमेरले पाका भइसकेका व्यक्तिहरूको भिड नै देखिन्छ। काम गर्न सक्ने उमेर, बल र क्षमता भएका र उमेरले पाका भएका तथा काम गर्न नसक्ने उमेरका व्यक्तिहरूलाई सरकारले विदेश पठाउनका लागि उपयुक्त नीति र मापदण्ड बनाउनु पर्ने अहिलेको आवश्यकता हो। वैदेशिक रोजगारीमा भएका विकृति, विसङ्गति र लापरवाहीलाई रोक्न सरकारले गम्भीर कदम चाल्न सकेन भने रेमिटेन्स मात्र भनेर सरकार बस्न सक्ने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन विष्णु थापाका साथ नवराज चालिसेको रिपोर्ट।
हो दर्शकहरू, आज देशमा रोजगारी नभएर युवा बाहिर पलायन भइरहेका छन्। साँच्चै यो नेपालीको लागि दुर्भाग्य हो। राज्यले वैदेशिक रोजगारीलाई किन व्यवस्थित बनाउन सकेन? एमआरपी पासपोर्ट लिनेहरूलाई सहज तरिकाले पासपोर्ट लिने सरकारको योजना रहेको राहदानी विभागका महानिर्देशक लोकबहादुर थापा बताउनुहुन्छ। प्रस्तुत छ राहदानी विभागका महानिर्देशक लोकबहादुर थापासँग गरिएको कुराकानीको यो अंश।
समस्याहरू त अब चाहिँ भनौँ पब्लिकको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँहरूले चाहिँ भने जस्तै अलिकति लामो लाइन हुने, अलि लामो लाइन भएकोले त्यसलाई छोटो समयमा पाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुनसक्छ। त्यसतिर हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। आज आवेदन गर्नेहरूले 7 दिनपछि पासपोर्ट पाउँछन् अनि त्यही सङ्ख्यामा हामी वितरणमा चाहिँ जानुपर्छ। त्यो किसिमले चाहिँ करिब करिब चाहिँ भनौँ आइतबार, सोमबार, मङ्गलबार करिब करिब 3 दिन चाहिँ हामीसँग निकै धेरै ठुलो चाप छ, करिब करिब 4000 पुग्छ। अरू दिनमा चाहिँ 2500, 3000, 3200सम्मको चाहिँ रेन्जमा हामी दर्ता गर्छौँ र त्यतिकै सङ्ख्यामा एक हप्तापछि पासपोर्ट वितरण गर्छौँ। त्यो त मूलत जिल्लाबाट होला, हाम्रोबाट चाहिँ भएन, किनभने दुई किसिमले तपाईँलाई थाहा छ, दुई किसिमबाट पासपोर्टको अहिले चाहिँ आवेदन चाहिँ हामी कलेक्सन गर्छौँ। एउटा सम्बन्धितहरूले आफ्नो जिल्लामा गएर चाहिँ एप्लिकेसन गर्नुहुन्छ, त्यो चाहिँ त्यसलाई हामी रेगुलर सर्भिस भन्ने गर्छौँ। उहाँहरूले 5000 पैसा तिर्नुहुन्छ, जिल्लामा चाहिँ आवेदन गर्नुहुन्छ, त्यो चाहिँ हामी कहाँमा आउँछ। हामी कहाँ बनेपछि अनि हामीले चाहिँ जिल्ला पठाइदिन्छौँ, अनि जिल्लाबाट चाहिँ त्यहीँबाट सिडिओ कार्यालयबाट सिग्नेचर गरेर अनि वितरण हुन्छ। त्यो चाहिँ रेगुलर प्रक्रिया भयो। त्यो चाहिँ अलिकति चाहिँ लामो हुन्छ प्रक्रिया, किनभने नि त्यो जिल्लाले चाहिँ कलेक्सन गर्छ, कलेक्सनबाट चाहिँ फेरि हामी चाहिँ त्यही जिल्लाबाट सिधै राजधानी विभागमा नआउनु पनि सक्छ, किनभने कलेक्सन सेन्टरहरू बनाएका छौँ हामीले। 75 जिल्लाबाट हामीले 28वटा कलेक्सन सेन्टर बनाएका छौँ। त्यो कलेक्सन सेन्टरमा जम्मा हुन्छ फेरि, जस्तै भनौँ न स्याङ्जाको अथवा बागलुङको पासपोर्ट पहिला कलेक्सन सेन्टर पोखरामा छ, पोखरा आउँछ, अनि पोखराले चाहिँ राजधानी विभागमा पठाउँछ, अनि राजधानी विभागबाट पासपोर्ट बनेर फेरि पोखरा जाने अनि जिल्लामा जाने गर्दाखेरि अलिकति लेन्थी प्रोसेस, अलिकति लामो प्रक्रिया चाहिँ त्यसले पार गर्नुपर्छ। त्यसले पनि अलिकति समय लामो लिएको चाहिँ यथार्थता हो। र तर हामीकमा आउने चाहिँ जुन सेवाग्राही हुनुहुन्छ, जुन हामीले करिब करिब 3000देखि 4000 को रेन्जमा चाहिँ दैनिक रूपमा चाहिँ हामीले चाहिँ सेवा प्रवाह गरेका छौँ। यहाँबाट फास्ट ट्र्याक अन्तर्गत हामी द्रुत सेवा भन्छौँ, त्यसमा 10,000 लिएर हामीले चाहिँ त्यो सर्भिस दिएका छौँ। त्यो त 7 दिनभित्रमा चाहिँ हुन्छ। त्यसमा पनि हामीले अझ अर्जेन्सी हेरेर कसैको भन्नुहोस् न अनि मेडिकल रिजनले चाहिँ उहाँहरू बाहिर जानुपर्ने छ अथवा चाहिँ कुनै शिक्षा अथवा स्कलरसिपको लागि उनीहरू बाहिर जानुपर्ने छ, त्यो अवस्थामा फेरि डकुमेन्ट पेस गरेको आधारमा हामीले 1-2 दिन अगाडिसम्म पनि त्यो सेवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो किसिमको सुविधा दिएका छौँ। लाइन चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब धेरै मान्छेहरू नि एउटै चाहिँ अफिसबाट धेरै मान्छेहरूलाई सर्भिस दिन पर्दाखेरि चाहिँ जतिसुकै म्यानेज गरे पनि त्यहाँ लामो लाइन हुँदाखेरि उहाँहरूले अलिकति चाहिँ भनौँ न लामो समय पर्खिनु परेको चाहिँ उहाँहरूले अनुभव गर्नुहुन्छ। तर हाम्रो चाहिँ अनुरोध के छ भने नि सबै सेवाग्राहीहरूलाई हामीले बिहान 7:30 बजे 7 बजेदेखि नै हामी अफिस खोल्छौँ, टोकन दिने गरेको छ, अनि 12:30 बजेसम्म त हामीले टोकन वितरण गर्छौँ। र तर सेवाग्राहीहरू चाहिँ बिहान चाहिँ केही समयमा 7, 7:30कै समयमा उहाँहरू चाहिँ एकैचोटि थुप्रिँदाखेरि नि अनि उहाँहरू चाहिँ लामो लाइनमा बस्नुपर्ने अनि अलि भिडभाड हुने त्यो देखिन्छ। त्यसो भएर मेरो अनुरोध चाहिँ 12:30सम्म हामीले टोकन दिन्छौँ भने उहाँहरू बिस्तारै 10, 11, 12, 12:30सम्म आउनुभयो भने नि उहाँहरूको बिहानको मान्छेले पनि त्यति धेरै चाहिँ भिड चाहिँ अनुभव गर्नु नपर्ने र 10, 10:30, 11, 12 बजीसम्म आउनेहरूले पनि बिस्तारै 2-3 घन्टामा अनि त्यो दर्ता गरेर जान सक्ने वातावरण बन्थ्यो। तर चाहिँ बिहानमा सबै मान्छे भनौँ न करिब करिब 404300सम्म चाहिँ दर्ता भएको छ रिसेन्टली। त्यत्रो धेरै मान्छेहरू बिहान 7 बजे आउँदाखेरि त आखिरीमा अन्तिममा त एकजना मान्छे हुन्छ नै, त्यो व्यक्तिले त 7-8 घन्टा पनि कुर्न पर्ने हुनसक्छ। हामीले एउटा काउन्टर चाहिँ बुढाबुढी, अशक्त, महिला होइन, अनि त्यस्तोहरूलाई चाहिँ एउटा काउन्टर छुट्याएका छौँ। उहाँहरूलाई भित्र चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ बस्ने सुविधा पनि छ, हामीले खानेपानीको व्यवस्था गरेका छौँ, अनि टोयलेटको अहिले फेसिलिटी पनि राम्रो छ। त्यो हिसाबमा चाहिँ हामीले मूलत चाहिँ भनौँ न अशक्त बुढाबुढी, केटाकेटीहरूलाई र महिलाहरूलाई चाहिँ छुट्याएका छौँ। तर टाढाबाट आएका भनेर चाहिँ कुनै भनौँ न ठाउँ विशेष जोग्राफीको आधारमा, भौगोलिकताको आधारमा चाहिँ हामीले कुनै लाइनको व्यवस्था अहिलेसम्म चाहिँ गरेका छैनौँ। हेर्नुहोस्, अब यो यथार्थता हो, हाम्रा धेरै युवा भाइ बहिनीहरू विदेश भएको छ। वास्तवमा धेरै अरब, मलेसिया जस्ता कन्ट्रीहरूमा चाहिँ जानेहरूको ठुलो सङ्ख्या हुन्छ। यहीँ पनि हामीले राजधानी लिनेहरूको चाहिँ सङ्ख्या हेऱ्यौँ भने त्यतातिर चाहिँ जानेहरूको सङ्ख्या चाहिँ निकै ठुलो चाहिँ हामीले देखिन्छ, त्यो यथार्थता हो। र मैले चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत रहेर काम गर्दाखेरि साउदी अरेबियामा चाहिँ सेकेन्ड सेक्रेटरी र पछि फर्स्ट सेक्रेटरीको रूपमा पनि मैले आफ्नो अनुभव गरेको छु। त्यहाँ तपाईँले भने जस्तै समस्याहरू छन् र अब धेरै मान्छेहरूको चाहिँ कन्सन्ट्रेसन छ होइन, हाम्रा स्रोत साधनहरू पनि कम छन् अनि त्यसले चाहिँ मान्छेहरूले चाहिँ अलिकति दुःख पाउने स्थिति पनि बनेको छ। परराष्ट्रको कर्मचारीको रूपमा भन्नुपर्दाखेरि त्यहाँ समस्याहरू छन्। त्यो समस्याहरूलाई त अब भनौँ न कतिपय समस्याहरू व्यक्ति आफैले नबुझेर पनि त्यस्ताहरू नबुझी जाँदाखेरि होइन, अनि आफ्ना डकुमेन्टेसनहरूको बारेमा चाहिँ आफ्नो चाहिँ उनीहरूको चाहिँ बुझाइ कम हुँदाखेरि पनि उनीहरूले चाहिँ समस्या भोगेको छ। अर्कोतिर तपाईँले भने जस्तै चाहिँ अब व्यवसायीहरूले चाहिँ प्रपरली उहाँहरूलाई ओरिएन्टेसन दिन नसक्दा अनि कागजहरू चाहिँ दुरुस्त चाहिँ नबनाइदिँदा र उहाँहरूले फेरि कतिपय अवस्थामा चाहिँ ठिक ढङ्गको चाहिँ इन्फर्मेसनहरू चाहिँ त्यहाँ जाने भाइ बहिनीहरूलाई नदिँदाखेरि चाहिँ उनीहरूले चाहिँ ठुलो समस्या भोग्नु परेको छ। त्यसमा त अब एमबिसी, सरकार, श्रम चाहिँ भनौँ न मन्त्रालय, राष्ट्र मन्त्रालय सबैको जोड के हुनुपर्छ भने यी समस्याहरूलाई एउटा संयुक्त रूपमा चाहिँ एड्रेस गर्नुपर्ने र व्यवसायीहरू पनि भनौँ न व्यवसायीहरूको पनि उहाँहरूले चाहिँ कुनै गलत ढङ्गले चाहिँ पठाउनु भएको छन्, त्यसलाई चाहिँ स्ट्रङली मोनिटर गर्ने, रेगुलेट गर्ने र अब चाहिँ कुनै चाहिँ भनौँ कसैले चाहिँ गलत ढङ्गले चाहिँ गरेको छ, कुनै काम कारबाही गरेको छ अनि गलत ढङ्गले त्यस्ता चाहिँ पठाएको छ भने त्यसलाई चाहिँ कारबाही पनि गर्नुपर्ने हुनसक्छ र विगतमा त्यस्तो भएको पनि छ। एमबिसीले केही तर्फबाट भन्दाखेरि म भनौँ न हिजो साउदी अरेबियामा बसेर काम गर्दाको आफ्नो अनुभव भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ कतिपय अवस्थामा हामीले चाहिँ जुन किसिमको रिकमेन्डेसन गरेका छौँ त्यो अनुसार सरकारले चाहिँ व्यवसायीहरूसँग चाहिँ स्ट्रङली कारबाही गरेको पनि अनुभव छ।
निश्चय पनि दर्शकहरू, आज धेरै नेपाली युवा आफ्नो घर र खेत बेचेर कामको लागि विदेश पलायन भइरहेका छन्। उनीहरू विदेश जाने क्रममा विभिन्न एजेन्ट र व्यवसायीहरूबाट पनि ठगिएका छन् र आफ्नो देश अनि सरकारबाट पनि। प्रत्येक नागरिकलाई उसको योग्यता र क्षमता अनुसार काम दिनु राज्यको दायित्व हो। तर नेपाली युवा आज कामको लागि विभिन्न बाध्यता र कष्ट सहेर पनि विदेश जान बाध्य छन्। हवस् त, आजको लागि समृद्धिका लागि स्वावलम्बन यति नै। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।